नमस्कार अनि स्वागत छ साथीहरूलाई ज्ञान नेपालमा। ज्ञान नेपालमा आज हामीहरू चर्चा गर्न गइरहेका छौँ आँखाको बिमारीको विषयमा। चस्मा लगाउने तथा नलगाउने सबैले सुनेकै र जानेकै कुराहरू हो। चस्माको पावर भन्ने विषय, कसैको चस्माको पावर पोजिटिभ हुन्छ भने कसैको नेगेटिभ। आखिर यो पोजिटिभ र नेगेटिभले कुन कुराको जानकारी दिन्छ? कुन अवस्थामा तपाईहरूलाई पोजिटिभ पावरको चस्मा लगाउनु पर्छ र कुन अवस्थामा तपाईहरूलाई नेगेटिभ पावरको चस्मा लगाउनु पर्छ? हो, आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। आँखाको बिमारीको विषयमा चर्चा गर्दा दुई बिमारी, दूरदृष्टि र अदूरदृष्टि, लङ साइटेडनेस एन्ड सर्ट साइटेडनेस को विषयमा प्रथममा चर्चा गर्नु उपयुक्त हुन्छ। टाढाको वस्तुहरू प्रष्ट देख्न सक्ने तर नजिकका वस्तुहरू हेर्दा असुविधा हुने बिमारी हो दूरदृष्टि अर्थात् लङ साइटेडनेस। यस्तो बिमारी भएको अवस्थामा तपाईहरूले घरमा हुनुहुन्छ भनेदेखि बाटो घाटो, कक्षा कोठामा हुनुहुन्छ भनेदेखि ब्ल्याकबोर्ड, व्हाइट बोर्ड आदिमा के लेखिएको छ, के भइरहेको छ प्रष्ट देख्न सक्नुहुन्छ। तर जब तपाईँ किताब पत्रिका पढ्न खोज्नुहुन्छ वा कुनै नजिकको वस्तुहरू हेर्न खोज्नुहुन्छ, सियोमा धागो हाल्न खोज्नुहुन्छ, यस्तो अवस्थामा तपाईँको आँखालाई असुविधा हुन्छ र तपाईँले फोकस गर्न सक्नुहुन्न। यस्तो बिमारी दूरदृष्टि भएको अवस्थामा तपाईँहरूले पोजिटिभ पावरको अर्थात् प्लस पावरको चस्मा लगाउनु पर्ने हुन्छ। अब जाउँ अर्को बिमारी, टाढाको वस्तुहरू प्रष्ट देख्न नसक्ने तर नजिकका वस्तुहरूलाई प्रष्ट देख्ने बिमारी हो अदूरदृष्टि। यो बिमारी भएको खण्डमा तपाईहरूले टाढा भइरहेका वस्तुहरू, टाढा भएको ब्ल्याकबोर्ड, व्हाइट बोर्डमा लेखिएका कुराहरूलाई तपाईहरूले प्रष्ट देख्न सक्नुहुन्न, तर तपाईँ किताब पढ्न सक्नुहुन्छ, छेउमा धागो हाल्न सक्नुहुन्छ। हो, यस्तो बिमारी भएको अवस्थामा तपाईहरूले नेगेटिभ पावरको चस्मा लगाउनु पर्ने हुन्छ। साथीहरू, तपाईहरूलाई आजको सन्दर्भ कस्तो लाग्यो? कृपया कमेन्ट गरेर जानकारी दिनुहोला एवं जानु अघि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।